करिब 8:30देखि 9 बजीभित्र यो कर्णाली गेस्ट हाउसबाट सुरु भएको विवादलाई लिएर यो सडकको बिच बाटोमा एकजना युवाको धारिलो हतियार प्रहारबाट, छुरा प्रहारबाट उनको मृत्यु भएको हामीलाई जानकारी प्राप्त भएको छ। र युवतीलाई लिएर विवाद उत्पन्न भएको थियो। पछि खेदाखेद हुँदै कुटाकुट हुँदै छुरा प्रहार गरेर एक व्यक्तिको निर्मम तरिकाले हत्या गरिएको छ।
बाटो पसले यहीँ हो, यहीँ मार्यो भने त रगत त यहाँ त कस्तो थियो अरे भने खसी काटेको जस्तो रगत थियो अरे हो।
अनि हामी त हेरेनौँ के ल कुरा, हामी त डराएर भित्र पस्यौँ नि त।
केही दिन अगाडि चाहिँ कृष्णबहादुर बोहराको करिब 200-400 मिटर अगाडिपट्टि उनको पनि यस्तै विभत्स तरिकाले हत्या भएको थियो र त्यो नजिकै फेरि अर्को घटना घटेको छ।
पहिला उता लखाटे एउटा केटालाई लखाटे, केटी केटा भएर लखाटे, त्यहाँबाट त्यो केटा यता तिनजना मान्छे दुईजना मान्छे बोकेर आएर त्यहाँ गएर रन्डीको छोरो भने यताउता गऱ्यो होइन।
एउटा भाइ भाग्दा भाग्दै खोलामा हाम फालेका थिए, उनी पक्राउ परेका छन् र चाहिँ नि करिब 5 जना जति प्रहरीले पक्राउ गरिसकेको छ।
घटना भइसक्यो भने चाहिँ जुन त्यो हान्ने बेलामा म आइपुगेन होइन, हानिसकेपछि चाहिँ म आइपुगेँ कि त्यहाँ।
करिब 8:30देखि 9 बजीभित्र यो कर्णाली गेस्ट हाउसबाट सुरु भएको विवादलाई लिएर यो सडकको बिच बाटोमा एकजना युवाको धारिलो हतियार प्रहारबाट, छुरा प्रहारबाट उनको मृत्यु भएको हामीलाई जानकारी प्राप्त भएको छ र प्रहरीले यसको अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ। अहिलेको अवस्थामा पनि प्रहरीले अपराधीहरूको खोज तलास गरिरहेको छ र अहिले एउटा भाइ भाग्दा भाग्दै खोलामा हाम फालेका थिए, उनी पक्राउ परेका छन् र चाहिँ नि करिब 5 जना जति प्रहरीले पक्राउ गरिसकेको छ। युवतीलाई लिएर विवाद उत्पन्न भएपछि यहाँनिर चाहिँ नि करिब 20-25 जनाको समूह चाहिँ नि यता र उता दौडादौडी खेदाखेद भएको थियो र पछि एकजनाले खुकुरी भन्दा पनि छुरी निकालेर छुरीले निर्घात रूपमा विभत्स तरिकाले ती युवालाई आक्रमण गरेको थियो र यो गेट देख्न सक्नुहुन्छ, गेटकै मुनिपट्टि भर्लक्कै ढालेका थिए त्यो युवालाई र त्यो युवालाई स्थानीयवासीहरूले र प्रहरीको रोहबरमा उठाएर ग्रिन सिटी हस्पिटल लगेका थिए र केही बेरमा नै चाहिँ नि चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए र यस्तो घटनाहरू दिन दहाडै घटिरहेको छ। केही दिन अगाडि चाहिँ कृष्णबहादुर बोहराको करिब 200-400 मिटर अगाडिपट्टि उनको पनि यस्तै विभत्स तरिकाले हत्या भएको थियो र त्यो नजिकै फेरि अर्को घटना घटेको छ, एकदमै दुःखद घटना घटेको छ र यस्तो घटनाहरू कतै पनि नघटोस् र अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा प्रहरीले ल्याओस् र यहाँ स्थानीयवासीहरू एक प्रकारले त्रासमा बाँचिरहेको हामी दृश्यमा देख्न सक्छौँ। सबैजनाहरू के भइरहेको छ, एकदम कोलाहल छ र एकदमै त्रासमा बाँचिरहेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ, कोरोनालाई च्यालेन्ज गर्दै यहाँका स्थानीयवासीहरू भिडभाड गरेर बसिरहेको अवस्था छ। प्रहरीले एकातर्फ अनुसन्धानलाई अगाडि बढाएको छ भने संदिग्ध व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने क्रम पनि जारी भएको छ र युवतीलाई लिएर विवाद उत्पन्न भएको थियो। पछि खेदाखेद हुँदै कुटाकुट हुँदै छुरा प्रहार गरेर एक व्यक्तिको निर्मम तरिकाले हत्या गरिएको छ र त्यो व्यक्ति को हुन् भन्ने अझै पनि शनाखत भएको छैन र चाहिँ नि अपराधी जो फरार भएको हामीलाई जानकारी प्राप्त भएको छ। उनी समथिङ दोर्जे लामा या समथिङ टाइपको नाम गरेको अपराधी जो गाडी चालक सवारी चालक थिए भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र उनी फरार भएका छन् र उनको ग्याङ पनि फरार भएको छ। त्यस्तै गरी यहाँ कोलाहल मचिएको थियो, रुवावासी मचिएका थिए, दुई चारजना युवतीहरू रुँदै चाहिँ बचाउनुहोस् भनेर भनिरहेको अवस्थाहरू थिए र चाहिँ यहाँनिर एकदमै आतङ्कित बनेको थियो त्यो माहौल र घटना भएको केही समयमा प्रहरी आएको थियो र प्रहरीकै अगाडि त्यस्तो घटना पनि घटेको हामीलाई जानकारी प्राप्त भएको छ र यसको विस्तृत रूपमा जानकारी के हो, प्रहरीले चाहिँ यसलाई केही बेरमा प्रहरीले प्रकाश पार्नेछ र पत्रकार सम्मेलन गर्नेछ भन्ने हामीलाई जानकारीहरू प्राप्त भएको छ र प्रहरीले यहाँनिर चाहिँ सिभिलमा लगायत बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर अपराधीहरूको खोज तलास तीव्र बनाएको छ र यस्तो घटना कतै पनि नघटोस्। तपाईँहरूले महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, धेरै धेरै धन्यवाद।
को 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 के हो के हो भने यति मात्र सुन्यो मैले त, किन किन भनेर अरू केही सुनेको सुनेकै होइन। ग्याङ थियो होइन, एक दुईजना कुरा स्पष्ट बुझिन्थ्यो है, त्यत्रो ग्याङमा कराए केही बुझिन्थ्यो होइन।
कस्तो खालका मान्छेहरू थिए त्यहाँनिर? युवा युवती, बुढाबुढी, सबै युवा।
युवाहरू थियो सबै युवाहरू।
कतिजना छोरी मान्छे अनि कतिजना केटाहरू?
छोरी मान्छे त खालि बच्चा नगर्नुहोस् नगर्नु कराएर मतलब उनीहरू बचाउने उसमा मात्र थियो कि, नगर्नुहोस् नगर्नुहोस् भनेर चिच्याइरहेको थियो बिचराहरू होइन। तर युवाहरू चाहिँ दौडिरहेको थियो, वारी पारी यता लखेट्ने उता लखेट्ने भइरहेको थियो, त्यति हो मैले देखेको।
बरु ग्याङ फाइट हो या चाहिँ नि के हो?
ग्याङै होला नि सर होइन, त्यत्रो
त्यो चाहिँ जो मृतक छन् उनी चाहिँ एकजना मात्रै थिए, अरू पनि समूहमा थियो होला?
मृतकको समूह पनि थियो नि अरू, किन नहुने थियो, समूह थियो।
हजुर हजुर
बिचरा बिहोस भइसकेपछि तिन चारजनाले उठाउने कोसिस गर्यो, कति गर्यो त्यहाँनिर होइन।
हजुर।
अनि पछि पुलिस आयो, पुलिसले लगेर गयो गाडीमा।
भनेपछि प्रहरीले अरू त्यहीँबाट घटनास्थलबाट केही मान्छेहरू पक्राउ गर्यो या चाहिँ त्यो घाइते मात्रै उठाएर लग्यो?
अब म त्यस पुलिस आएपछि म 2-3 मिनटपछि म गइहालेँ होइन सर, त्यसपछि मलाई थाहा भएन।
त्यहाँ भिडभाड भएको थियो, कोलाहल भएको थियो, कस्तो के थियो?
कोलाहल त पुरै कोलाहलै थियो नि, यताबाट कराउँदै जाने उता कराउँदै आउने थियो होइन। अब त्यसपछि उता यो पुल रोड कटिसकेपछि अब चक्कु हान्ने क्रम त्यहाँ भएर चाहिँ त्यो बिचमा कि अब आँखाले त देखिएन होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब एकैचोटि मान्छेको ब्लड बगेको देखियो, मान्छे बिहोस भएको देखियो। अब अहिले त खै अब मऱ्यो भन्ने खबर पनि सुनिन्छ।
हजुर। एकजना मात्र हो घाइते?
एकजना हो, एकजना त्यति हो सर।
एकजना मात्रै।
त्यो चक्कु प्रहार भएपछि चाहिँ त्यो जुन प्रहार गर्नेहरू चाहिँ फरार भयो कि के भयो त्यसपछि?
फरार भयो, फरार भयो, फरार भयो, हान्ने बित्तिकै फरार भयो, एक मिनटमै फरार भयो त्यहाँबाट।
हान्ने बित्तिकै सबै फरार।
त्यति हो सर मान्छे है। अरू केही छ?
हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
छैन, पहिला उता लखाटेर एउटा केटालाई लखाटे, केटी केटा भएर लखाटे, त्यहाँबाट त्यो केटा यता तिनजना मान्छे दुईजना मान्छे बोकेर आएर त्यहाँ गएर रन्डीको छोरो भने यताउता गऱ्यो होइन।
हजुर। हजुर।
त्यहाँबाट उताबाट ढुङ्गा हान्यो, हामी त गइयो, त्यहाँदेखि केही थाहा छैन। हेर्नुहोस्
ए, घटना हुनुभन्दा अगाडि के के भएको थियो भन्नुहोस्।
हजुर,
घटना हुनुभन्दा अगाडि के के भएको थियो, कतिजनाको मानिसको समूह थियो होइन, खास चाहिँ विवादको विषय के रहेछ, चक्कु चाहिँ कसले प्रहार गरेको रहेछ?
त्यो त टर्न खै त्यो थाहा छैन त्यो हामीलाई त त्यो त केही पनि थाहा छैन। हामीले देखेको, हामी यहीँ म भात खाएँ, भात खाएर त्यहाँ बसेर चुरोट खाएँ होइन। यहीँ बस्दाखेरि उताबाट लखाटे त्यो एउटा केटालाई, केटाकेटी भएर त्यहाँबाट त्यो केटाले दुईजना मान्छे लिएर आए है। दुईजना मान्छे लिएर आएपछि त्यहाँ गएर हल्ला गऱ्यो, हल्ला गरेपछि उताबाट मान्छे सरत्तै आएको, आएपछि त्यहाँबाट ढुङ्गा हाने, हानेपछि हामी भित्र पस्यो, त्यहाँबाट थाहा छ त्यति
ए, त्यसपछि पसेपछि तपाईँ बाहिर फेरि निस्किनु भयो?
निस्किन म त
निस्किनु भएन। त्यसपछिको समय के भएको भन्ने, मान्छे मरेको भन्ने जानकारी पाउनु भएन?
त्यो मैले पाइनँ।
अनि मान्छे मृत्यु भयो अरे भन्ने जानकारी चाहिँ कहिले पाउनु?
अहिले हो, म त आफ्नो कोठामा गएर सुतेँ म, त्यति नै हो।
ए, भनेपछि अहिले मात्रै जानकारी पाउनुभयो मृत्यु भयो भनेर मान्छे।
हजुर, मैले त अहिले हो
हस्, धन्यवाद।
देख्न देखिनँ मैले, तर यस्तो गर्दै गएको थिएँ कि यहाँबाट सक्कु हो कि के देख्न देखिनै नदेखेको कुरो मैले आइज भन्दै गएको थिएँ क्या तिनीहरूले।
ए, चक्कु। ए।
त्यो झगडामा केटी मान्छे पनि संलग्न थियो तपाईँले देख्दाखेरि?
केटीहरू त मलाई थाहा छैन, उताबाट निस्केकोमा थिएँ।
उताबाट निस्क्यो
एउटा केटीलाई कसले हान्यो, त्यहीँ रुँदै थियो केटी,
भनेपछि
त्यहाँ हो, त्यही पसलमै हो, त्यही उसमै हो, गेटमै हो। हामी त यहीँ बसेको है। त्यहाँबाट झगडा ढुङ्गा हानेपछि हामी त अब ज्यान जोगाउनु पऱ्यो, हामी त भित्र गइयो।
के अनुमान गर्न सकिन्छ? अब केटी मान्छे पनि तपाईँहरूले संलग्नता देख्नु भएको थियो होइन, केटीको न्युमा हो अथवा जाँडरक्सी खाएर त्यो अलिकति अनुमान गर्न सक्ने कुरा?
त्यो थाहा छैन, त्यो थाहा छैन हजुर हामीले त्यो।
पहिला पहिला चाहिँ कस्तो कस्तो घटना हुन्थ्यो यहाँ, बारम्बार घटना भइरहेको थियो भन्ने कुरा चाहिँ सुनिन्छ।
खै आफू त यही मेरो पसल हजुर, मैले ठेलागाडी चलाउँछु, यही भित्रै यहीँ राख्छु तरकारी है मैले। अब म त्यस्तो उसमा नि हिँड्दिनँ हजुर, मलाई त्यो ऊ पनि छैन, म आफ्नो उ गर्ने हो, आफ्नो खाने हो हजुर, त्यति नै हो मेरो। धन्यवाद।
तपाईँको यहाँनिर जाम भइरहेको थियो कि यहीँ म यहीँ अगाडि थिएँ।
हजुर
अनि सर र के अरे
हजुर।
अनि आइरहेको थिएँ, त्यस्तै 8:30 बजीतिरको घटना हो यो। अनि गाडी जाम भएछ। अनि म के किन जाम भएछ भने म चाहिँ यस्तो उछिनेर अगाडि जानु खोजेँ, कारमा चाहिँ मान्छे हालेर रहेछ कि। अनि रोइरहेको थियो, कारभित्र पनि रोइरहेको थियो, दुईजना केटी रोइरहेको थियो होइन। अनि के भएको रहेछ भन्यो, अनि त्यो पछि यता आएर के भएको रहेछ भने मैले बुझ्न खोजेँ कि। अनि स्कुटर रोकेर अनि हेर्न खोजेको र मान्छे काट्यो अरे भन्छ।
तपाईँ चाहिँ नभए घटना भइसकेपछि आइपुग्नु।
म घटना भइसक्यो भने चाहिँ जुन त्यो हान्ने बेलामा म आइपुगेन होइन, हानिसकेपछि चाहिँ म आइपुगेँ कि त्यहाँ। किनभने म ड्युटीबाट आउँदै थिएँ घरमा होइन।
के बुझ्नुभयो त घटना कसरी भएको रहेछ, के कारणले भएको रहेछ?
घटना चाहिँ अब त्यतिखेर हिजोको सुनेको चाहिँ मैले त्यहाँ केटीको विषयमा झगडा पऱ्यो अरे, दुईजना के अरे एकजना केटी फेरि रुँदै थियो।
केटी चाहिँ रुनुको कारण चाहिँ के हो? मृतकको गर्लफ्रेन्ड हो?
खै त्यो मलाई थाहा भएन, त्यो के अरे चाहिँ मृतकको गर्लफ्रेन्ड हो कि साथी हो कि बहिनी हो कि त्यो हामीलाई थाहा भएन।
के बुझ्नुभयो? जानकारी लिन खोज्नु भएन तपाईँले?
तपाईँको जानकारी भन्दा नि त के तपाईँ के भएछ भनेर मैले चाहिँ यसो हेरौँ भनेर चाहिँ म साइड लगाएर आएको यता। अनि तपाईँको त्यहाँ मान्छे यस्तो यस्तो भयो भने त्यसको 5 मिनटपछि पुलिस पनि आयो, पुलिसको भ्यान आयो होइन। पुलिसको भ्यान यहाँ अगाडि एकछिन उभिएर ऊ यहाँ अगाडिबाट घुमेर फर्केर गयो।
भनेपछि सब चाहिँ लगिसकेको थियो प्रहरीले।
लगिसक्यो। त्यो के अरे चाहिँ हस्पिटलमा लाने भनेर कारमा हालेर लिएर गएको थियो, वाइगोनाल कारमा।
अरू के थाहा छ घटनाको विषयमा? अरू के थाहा छ?
सेतो खै त्यो कसो कार हो थाहा भएन।
कसको कारमा लग्यो?
त्यो बाटोमा सहयोग गरे पो हो कि रोकेर हस्पिटल लगिदिनु भनेर भनेको थियो कि, अनि हस्पिटलमा लानु पऱ्यो भनेर कारमा हालेर लगेको थियो। अनि हामीले यहीँनिर साइड दिएको हो कि।
घटना भएपछि घटनाको माहौल चाहिँ कस्तो पाउनुभयो?
त्यस्तै 8:30 बजीतिर होला। म आउँदै थिएँ, म ड्युटीबाट आइरहेको थियो, त्यस्तै 8:30 बजीतिर हो।
घटना भएपछिको अवस्था भन्नुहोस् न, घटना भएपछिको अवस्था भन्नुहोस् न, के भएपछि?
घटना भएपछिको अवस्था त अब मान्छे लगिसकेको थियो कारमा हालेर होइन। अनि त्यसको 5 मिनटपछि पुलिसको भ्यान आयो। पुलिसको भ्यान त्यहाँ अगाडि के अरे एकछिन रोक्यो, अनि त्यहाँ अगाडिबाट फर्केर गयो।
त्यसपछि कोही रुने, कराउने, चिच्याउने
त्यही के अरे एउटा केटी रोइरहेको थियो होइन। अनि अर्को दुईजनाले चाहिँ बहिनी तिम्रो घर कहाँ हो, म पुऱ्याइदिन्छु, हिँड, अब रोएर के गर्छौ भनेर अनि त्यो दुईजनाले चाहिँ उता लगिरहेको थियो कि, यो पुलबाट उता लगिरहेको थियो कि।
छोरी मान्छेलाई?
त्यो के अरे अर्को एकजना केटी रोइरहेको थियो होइन, दुईजना केटीहरूले चाहिँ लगिरहेको थियो कि पछि।
अब तपाईँले चाहिँ यो घटना चाहिँ के कारणले भयो होला जस्तो लाग्छ नि त? धेरैले चाहिँ अब ग्याङ फाइट हो, त्यो माथि अब केटीकै कारणले हो भन्ने भन्नुभएको छ, तपाईँ चाहिँ के लाग्छ?
मलाई त जतिसम्म लाग्छ केटीकै कारणले होला जस्तो लाग्छ मलाई, किनभने केटी रोइरहेको थियो होइन, कारमा नि केटी रोएरै गइरहेको थियो कि, केटीकै कारणले होला जस्तो लाग्छ मलाई।
हजुर, त्यो जुन झगडा चाहिँ दोहोरै भएको थियो।
दोहोरो भएको मैले देखिनँ, किनभने घटना हुनुभन्दा पछि म आइपुगेँ नि त त्यहाँ, त्यही भएर मलाई थाहा भएन कि।
हस्, धन्यवाद।
मरे कोही होला
चप्पल चाहिँ उता छ, हेर्नु न कसको हो त्यो, एक जोड चप्पल छ त्यहाँ। मेरो त पसलै यहीँ हो, यहीँ मारे भन्छ। रगत त यहाँ त कस्तो थियो अरे भने खसी काटेको जस्तो रगत थियो अरे हो।
भने हामी त हेरेनौँ के नहेरेको कुरा, हामी त डराएर भित्र पस्यौँ नि त, हान हान
तपाईँलाई चाहिँ कसले भन्नुभयो?
हजुर म त यहीँ ऊ यहीँनिर त्यो एउटा पूजा गर्न आउने दिदीले मान्छे मारेर भन्छ, म त पूजा गर्दै थिएँ अनि थाहै छैन क्या।
कसले भन्नुभयो त्यस्तो? कसले भन्नुभयो त रगतको तपाईँको चाहिँ भेल बगेको भन्नु?
यहाँ त्यो दिदीले भन्नुभएको, त्यो दिदीहरूले नि देख्नु भएन होइन?
कहाँ छ, कहाँ हुनुहुन्छ त्यो दिदी चाहिँ?
म त रगत देख।
ऊ यता जानुभयो त्यो पूजा गर्ने दिदी आउनु भएको थियो कि यहाँ मन्दिरमा, त्यो नेवारी दिदी हो क्या, त्यो यहीँ घर छ त्यो दिदीले।
ए, कहाँ बस्नुहुन्छ?
अनि उनीहरू हेर्न आउनु भएको थियो अरे यहाँ चाहिँ पुरै रगत, अनि पानी रातभरि बगेको भएर अनि पानी पऱ्यो भएर बगाएर लग्यो भन्थ्यो कि यहाँनिर।
ए,
मलाई
केमा प्रहार गरेको रहेछ, के जानकारी पाउनु भएको छ? चक्कु
केही थाहा छैन सर, मलाई त केही थाहा छैन, भर्खरै आएको म।
के छ दिदी, तपाईँले कसरी थाहा पाउनुभयो घटना कसरी भयो भन्नुहोस् न।
हामीले कसरी भन्ने त, हामी त हानेको देख्यौँ, हामी गइहाल्यौँ भित्र डराएर।
त्यो हेर्नु न सेन्टर कस्तो आइरहेछ है अझै
कस्तो स्थिति थियो यहाँको,
केही थाहा छैन भाइ
कति त्यो।
स्थिति कस्तो थियो, कति मान्छे थियो भन्नुहोस् न।
हामीलाई त, त्यस्तो त केही थाहा। मान्छे त हेर्न आउने मान्छे डर लाग्यो।
हामी त यता सुन न, उहाँ र म यही तरकारी पसल गर्छौँ यहाँनिर, गरेर भर्खर बन्द गरेर गइसक्यो होइन। अनि घरमा खाना खान लाग्दाखेरिमा के अरे यहाँनिर मान्छेहरू अब भेला भख भन्थ्यो, हामी त हेर्न आएनौँ के।
ए
अनि झगडा मान्छे मऱ्यो भनेर चाहिँ भर्खर थाहा पायो, झगडा भइरहन्छ, यो बसपाराको एरिया हो होइन, झगडाहरू एकदम भइरहन्छ। अब के थाहा त हामीलाई, थाहा नै छैन। हामी त यहीँनिर के अरे अहिले भर्खर थाहा पायो मान्छे मऱ्यो भनेर।
ए
अनि नानीले त घाउ मात्रै भएको मन भन्छ, अनि कोहीले भन्छ मारेको भन्छ, अब के थाहा, थाहा नै छैन हामीलाई त।
भनेपछि दिदी चक्कु प्रहारै गरेको होइन त?
हामीले त लिएर गएको मात्रै देखेँ, हामीले हानेको देखिएन कि।
मान्छे पातलो
हामी त भित्र गइहाल्यौँ कि डराएर, हामी बसेनौँ यहाँ।
कस्तो छ दिदी? मान्छे के म
मान्छे त पातलै छ,
तपाईँहरू चाहिँ डराएर भाग्नुभएको भित्र?
पातलो
अनि डर लाग्दैन त्यस्तो, यहीँ हो त डर लाग्दैन, हामी त भित्र गइहाल्यौँ।
ए, भागिहाल्नु भयो।
कति 9 बजेतिर?
त्यो भाग्नुभन्दा अगाडिको चाहिँ अवस्था कस्तो थियो बताइदिनु न।
त्यो हामीले के
सामसुम केही थिएन कि सर त्यस्तो हो कि होइन भन्नु त? हामी 8:30 8 बजेर 20 मिनट पसल बन्द गरेर गएको हामी होइन।
अब पारीतिरबाट झगडा भएको हुन्छ, अब यताबाट मान्छे गयो।
8 बजेर 20 मिनट पसल बन्द गरेर जाँदाखेरि यहाँ सुनसान, केही थिएन, केही चरामुचो यता केही थिएन, सुनसान थियो। हामी जाँदाखेरि एकछिन पछिमा अब चक्कु प्रहार भयो भन्छ, अनि के थाहा पाउने अब।
भर्खर थाहा पाएको मैले चाहिँ यहीँ आएर
घटना चाहिँ पारीबाट हुँदै आएको होइन दिदी?
घटना अब खै कताबाट हुँदै आयो थाहै भएन।
होइन दिदी, पारीबाट भएर आएको भन्ने छ है।
खै के थाहा भाइ, हाम्रो आँखाले देखिएन त्यो भन्ने कुरा त है।
अब ट्यापे केटाहरू चाहिँ ओह्रो र दोहोरो यता र उति हिँडेको, यो पुलमा त कति हिँड्छ हिँड्छ, ओह्रो र दोहोरो हिँडेको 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 गर्छ।
आफ्नो आँखाले देख्न पाएको।
अब हामीलाई के छ, अब झगडा भएको झगडा त भइरहन्छ।
भनेपछि यहाँ दिनौँ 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 झगडा हुन्छ। खास दिनौँ दिनौँ झगडा हुनुको कारण चाहिँ के हो?
ए झगडा त हान्ना हान हान्ना हान हुन्छ यहाँ।
चाहिँ तपाईँको लागु पदार्थ बढी सेवन गर्ने मानिसहरू यो ठाउँमा बस्छन् कि?
लागु पदार्थहरू खाने। अब उहाँनिर अब हिजो तिनजना दुईवटा केटा एउटा केटी थियो। अब हामीले यसरी देख्ने गरेर के दियो दियो, अब यसो दियो गोजीमा फ्यात्त हाल्यो। अनि एउटा त्यो ट्यापे भाइ दुईजना चाहिँ आएर अब यहाँ मन्दिरभित्र पनि यस्तो ड्रग्सहरू लिएको जस्तो छ, यो ट्यापे र ट्यापिनी हो, यो केटाकेटी चाहिँ भन्थ्यो क्या। एउटा भाइ थियो, त्यो भाइले अब दिदी अर्कोचोटि नि यो मान्छे भयो भने मलाई भन्नु, म सिआइडीको काम गर्छु, म यसलाई ठिक पार्छु भन्थ्यो क्या मलाई। कहाँको कहाँको ट्यापे केटा तिनजना केटी र एउटा केटी, पानी ठुलो परेको थियो त्यो बेला फेरि होइन, भिजेर सट्ट भित्र पस्यो।
ए
अनि त्यसपछि यसरी के दियो के दियो हातमा, अब हामीले देखेन होइन, फ्यात्त यसरी दियो, यसरी फ्यात्त गोजीमा हाल्यो अनि गइहाल्यो।
कति बजेको समयमा?
त्यो ठुलो पानी परेको थियो 5 बजेतिर होला, 4:30 5 त्यस्तै भएको थियो, त्योभन्दा बढी भएको थिएन, 5 बज्न आँटेको थियो।
ए 5 बजी।
अनि अरू चाहिँ हामीलाई केही थाहा छैन सर, त्यही हामी पसल बन्द।
अहिले त्यसै भइरहेको।
यतै आसपासको केटाहरूले हो कि घटना घटाएको भन्ने कुरा आइरहेको छ नि त।
हजुर। त्यो केटाहरू झगडा गर्ने चाहिँ यतै यहाँ कोठा लिएर बस्ने,
नजिकै कोठा लिएर बस्थे।
कोठा लिएर बस्ने यही लाइनमा।
तपाईँले चिनेकै मान्छे हो?
त्यो चिने हात दोर्जे भन्ने चाहिँ देखेको हो सधैँभरि देखिरहेको।
ए हो, उहाँले नै हो र दोर्जे भनेर अहिले फेरि के छ?
त्यही भन्दो रहेछ सबैले, के थाहा, हामीले त देखेन फेरि नदेखेको कुरा है।
ए कहाँ हुनुहुन्छ त दोर्जे भन्ने भाइ?
खोइ कहाँ खोइ छैन अरे, भाग्यो अरे भन्छ।
ए पुलिसकोमा हुनुहुन्न त्यसो भए, पक्राउ पर्नुभएको
अहिले छैन। भाइ चाहिँ छ त्यसको सट्टा भाइ।
भाइ?
भाइ चाहिँ लगेर गएको छ भन्थ्यो त्यता।
ए भाइले चाहिँ लिएर गयो।
दिदी अब
अहिले खोलाबाट हाम्रो सानो फुच्चे समातेर लगिसक्यो अहिले पनि।
किन हाम फाल्नु खोजेको रहेछ?
पुलिस देखेर होला।
के थाहा किन पो हो, पुलिस देखेर हो कि ल त्यो पनि थियो कि न हिजो झगडा गर्ने ठाउँमा, त्यही भएर
ए हजुर हजुर।
ए
लग्यो होला।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो घटना हुँदा त्यति बेला?
हामी त घरभित्रै घरमै खाना खाँदै निस्केन, थाहै भएन त्यो घटना भएको।
निस्किनु भयो होला नि त बाहिर, हल्ली खल्ली भएन?
हजुर, बिहान भर्खर थाहा पाएको मैले त।
ए
दोर्जे तामाङसँग चाहिँ को को बस्नुहुन्छ? रुममा को को बस्नुहुन्छ?
दोर्जे शेर्पा त उनीहरू परिवार फ्यामिली बस्छ, बाउ आमा सबै भाइ
दोर्जे शेर्पा हो?
ए
बुहारी छ।
ए उहाँ नुवाकोटको हो उहाँ चाहिँ?
अहिले सँगै छ।
त्यो मर्ने चाहिँ नुवाकोटको रे, त्यो मान्छे गर्ने चाहिँ ऊ होइन।
ए
दोर्जे तामाङ हो त, तामाङ राखेको रहेछ मर्ने चाहिँ।
मर्ने त लक्ष्मण तामाङ,
लक्ष्मण तामाङ हो?
मर्ने लक्ष्मण तामाङ, हान्ने चाहिँ दोर्जे तामाङ। दोर्जे भनेको छ, दोर्जे तामाङ हो कि शेर्पा हो त्यो थाहा छैन है।
ए दोर्जे